मजबुत सरकार बन्यो भने हामीले धेरैभन्दा धेरै काम गर्न सक्छ, राम्रो सरकारले काम गर्न सक्छ राम्रोसँगले भन्ने कुरा हो। अहिले पनि हामी राम्रै गर्दैछौँ, अहिले पनि हामी मजबुत नै छौँ। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र भारतीय जनता पार्टीको संयुक्त एउटा एलायन्सको सरकार छ, तर पनि हामी पुरा मिलेर एउटा दह्रो सरकार बनाउने हाम्रो विचार छ। तर पहिला 2019मा चाहिँ के भयो भने कतिवटा निर्वाचन क्षेत्रमा, म निर्वाचन क्षेत्रको नाम त भन्दिनँ, तर कतिवटामा चाहिँ त्यत्रो पार्टीको 2009देखि सघायो, 14मा पनि सघायो, 19मा आएर के भन्यो, ए यो क्यान्डिडेटलाई त हार्दिनँ, यो हाम्रो क्यान्डिडेट हारे पनि हारोस्, यो हार्दा पनि हुन्छ, तर एसकेएम पार्टीले जितोस् भन्ने कतिजनाको धारणा थियो। यो धारणा चाहिँ एकदम गलत धारणा हो। तर सबै कन्स्टिट्युन्सीले त्यसो भन्यो भने त अन्त खुस्किन्छ त मेसो कसरी आउनु भन्नुहोस् त। त्यसले गर्दा यसपालि भन्नु हुँदैन, पार्टीले जसलाई डिसाइड गरेर पठाउँछ क्यान्डिडेट उसैलाई तपाईँहरूले सघाउनुहोस्, तर हाम्रो चाहिँ हार्नुहोस् तर एसकेएमले चाहिँ जितोस् भन्नेहरू पनि थियो। तर उहाँले अपोजिसनमा हाल्यो भने हाल्यो भन्दिनँ है म भोट, अपोजिसनमा त हालेन, तर नोटामा चाहिँ ठोक्यो भने सुन्नुहोस् है। अनि नोटामा ठोक्दा हाम्रो दुई चारजना साथीहरूले अब उहाँहरू विधायक बन्नु पाएन, सुन्नुहोस् है। त्यसले गर्दा हाम्रो साथीहरूले पनि अहिलेदेखि यो गुटको त्यो गुटको भन्नु हुँदैन, अहिलेलाई तिमी फलानाको मान्छे ढिस्काको मान्छे भन्नु हुँदैन। अब सबैजनालाई अरूको मान्छे पनि आफूको बनाउनुपर्छ, आउनुहोस् सबै भनेर भन्नुपर्छ। र 2019को जस्तो तपाईँले नगर्ने, हाम्रो क्यान्डिडेट हारे पनि हुन्छ, यसलाई चाहिँ हराउनुपर्छ, एसकेएमले चाहिँ जितोस् भन्ने हुँदैन। त्यो चाहिँ विपरीत कुरा हो, त्यो चाहिँ पार्टीको विरुद्ध कुरा हो। मैले अघि भनेको जस्तै गौँथलीले मैला पार्यो भन्दैमा गौँथलीको गुटमा आगो लाउनु हुँदैन। अनि तपाईँहरू सबैजनालाई थाहा छ कि हामी एउटा कुरामा गर्व गर्छौँ है, 2019को चुनावपछि, 2019को आम चुनावपछि न त यहाँ कुनै राजनीतिक हत्या भयो, कुनै पनि झै झगडा केही पनि भएन। यो सबभन्दा ठुलो एसकेएम पार्टीले दिएको उपलब्धि हो। यो पञ्चायत चुनावपछि पनि कुनै प्रकारको त्यस्तो काण्ड एउटा पनि भएन, न त के हो कुनै पनि एफआइआर पनि भएन, न त कसैको भिक्टिमाइजेसन केही पनि भएन। यही हो आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको परिवर्तन यही हो। आज तपाईँहरू आज सिक्किम।